सर, हामी चाहिँ आज पाल्पाको भैरव स्थान जाँदैछौँ सर, होइन?
हजुर, भैरव जाँदैछौँ, गेट प्रवेश गर्दैछौँ।
अब गेट यस्तो रहेको छ, अब प्रवेश गर्दैछौँ। हेर्नुहोस् सर, यस्तो रहेको रहेछ। यहाँ चाहिँ के के लेखेको छ भने श्री भैरवनाथ मन्दिर प्रवेशद्वार भनेर लेखेको छ। शिलाङ चोक पाल्पा, स्वर्गीय बाबु सन्त चेतबहादुर कुँवर तथा उहाँहरूको सम्झनामा गेट बनाइएको छ। यस्तो सिँढी चढेर जाने छ। आउनुहोस् सर। अनि हामी चाहिँ अब पाल्पा जिल्लाको प्रसिद्ध भैरव मन्दिर, रोटी चढाउने भैरव पनि भनिँदो रहेछ। यहाँ चाहिँ हामी जाँदैछौँ। यहाँ यस्तो रहेको छ। यो चाहिँ राजमार्ग हो। यहाँबाट चाहिँ गुल्मी जाने बाटो यो, यता चाहिँ पाल्पा तानसेन जाने बाटो। अनि बाटोबाट यसरी आइँदो रहेछ। अनि हामी सबभन्दा ठुलो धन्यवाद चाहिँ हाम्रो शिशिर बुढाथोकी सरलाई दिनुपर्छ। धन्यवाद। उहाँले चाहिँ यहाँ आउने चाहिँ, हजुर, यहाँ आउने चाहिँ उहाँले वातावरण प्रबन्ध सबै मिलाउनु भएको छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ
त्यसलाई धेरै धेरै धन्यवाद उहाँलाई। ल सर, अगाडि जाउँ, अगाडि के कसो देखिन्छ जाउँ, भिडियोमा भन्दै गर्नु होला।
दृश्य है
यस्तो हेर्नुहोस् सर, पाल्पा जिल्लाको भैरव मन्दिर हेर्नु सर।
यस्तो रहेको सिँढी। त्यहाँ अगाडि देखेको चाहिँ ए हजुर, कस्तो राम्रो दृश्य।
भैरव मन्दिर यो चाहिँ के हो सर? बगैँचा हो यो, पार्क जस्तो है सर, यो पार्क जस्तो छ।
बगैँचा के
यता चाहिँ हामी भैरव मन्दिरको मन्दिरमा आइपुगेका छौँ।
प्राङ्गणमा पुग्न लागेको
पाल्पा मन्दिरको चाहिँ यो भैरव मन्दिर, भैरव स्थानको चाहिँ प्राङ्गण हो यो। यस्तो रहेको छ माथि, हामी त्यहाँ जाँदैछौँ। यस्तो रहेछ, जाने बाटो यताबाट रहेछ, यता पनि रहेछ। यस्तो रहेको छ। यस्तो भैरव मन्दिर यस्तो छ, प्राङ्गणसँगै रहेको पसलहरू यस्तो रहेछ, यस्तो छ, यसरी यस्तो रहेछ।
भैरव स्थान
ल जाउँ। जाने बाटो खुड्किलो यस्तरी हामी जाँदैछौँ। यसरी यसरी जाने रहेछ यहाँबाट। यस्तो रहेको छ पाल्पा भैरव जाने बाटो। त्यहाँ माथि रहेछ यस्तो, यसरी यस्तो रहेको छ। भैरव छिर्ने बाटो यो रहेछ, यसरी गइन्छ। यस्तो रहेको छ, यस्तो बाटो रहेछ।
रहेको छ पाल्पा
भैरव मन्दिर छिर्ने बाटो यसरी छ। यहाँ त्यहाँ जानुपर्ने छ। यसरी यस्तो रहेछ, यहाँ यस्तो रहेछ। यसरी हामी जाँदैछौँ।
हामी पाल्पा प्रसिद्ध
यस भिडियोमा पाल्पाको प्रसिद्ध भैरव मन्दिर प्रवेश गर्दैछौँ दर्शनको लागि। यहाँ जाने बाटो यस्तो रहेछ, यहाँ लेखेको पनि रहेछ दर्शन गर्न जाने बाटो भनेर लेखेको रहेछ। अनि यहाँबाट यसरी यो प्रवेशद्वार भनेर लेख्नु भएको छ। यस्तो रहेछ। यसरी जय भैरवनाथ, यसरी यसरी जाने रहेछ। यस्तो रहेको छ भैरवनाथ प्राङ्गण, यस्तो रहेको छ। यसरी यस्तो रहेछ प्रसिद्ध भैरव मन्दिर। सबैलाई रक्षा गरोस् भगवान्। यस्तो रहेको छ। र हामी यसरी नै आउँदैछौँ, भैरव मन्दिर आउँदैछौँ। अनि यसरी यहाँ सूचनाहरू यसरी राखेको रहेछ। त्यहाँ धारा, पानीको धारा पनि रहेछ। यसरी दर्शन गर्न जाने चाहिँ यतैबाट रहेछ। र यस ठाउँबाट यसरी देखिन्छ, रेलिङबाट यसरी भ्यूहरू देख्न सकिन्छ। यस्तो रहेछ भैरव थान, यस्तो रहेछ। हामी जाँदैछौँ, यस्तो रहेछ। दर्शनको लागि सिँढीमाथि भनेर छ, यसरी छ। ए भैरवनाथ, यस्तो गणपति रहेछ, यसरी लेखाएको छ। यस्तो दुर्गामा यस्तो रहेछ। यसरी यहाँ भैरव यस्तो रहेछ। यस्तो कहाँ रहेछ, यो जाने हो। हजुर हजुर, भैरव मन्दिर, हजुर, हस् हस्। यस्तो रहेको छ। त्रिशुल डमरू यस्तो रहेको छ। त्रिशुल डमरू यहाँ माथिबाट भैरव मन्दिर यस्तो देखिन्छ। यहाँबाट यस्तो रहेको छ भैरव मन्दिर। यसरी मान्छेहरू त्यहाँ देखिन्छ। हेर्नुहोस् भैरव यस्तो छ, भैरव मन्दिर। यहाँ दर्शन, माईको दर्शन रे। यता यहाँबाट गएर चाहिँ माईको दर्शन गर्न जानुभएको रहेछ। माई रहेछ। भैरव पञ्चमी खिच्न मिल्छ। यो चाहिँ माई हो। अनि यो भैरव मन्दिरको बारेमा भनिदिनुहोस् न हजुर पुजारी बा।
भैरव मन्दिरको बारेमा यहाँ हजुर हजुर,
हजुर, यसको इतिहासको बारेमा र यसको शक्तिको बारेमा भनिदिनुहोस् न हजुर। भैरव भैरव भन्छ, कुन भैरव हो यो चाहिँ?
यो काल भैरव, बटु भैरव अनि महाकाली सबै देवता हुनुहुन्छ।
ए, तिनवटा नाम छ उहाँको।
हजुर, नै महाकाली देवी अनि महाकाल भैरव अनि बटु भैरव।
काल भैरव, हजुर हजुर, बटुक भैरव।
तिनवटा भगवान्को स्थापना छ।
हजुर हजुर हजुर। हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो लक्ष्मीनाथ योगी तैसी।
रश्मि योगी जोशी। हजुर हजुर।
हजुर, माईको पुजारी अहिले।
अनि यहाँको भैरवको शक्तिको बारेमा?
अनि 16औँ शताब्दीमा यहाँ पाल्पाको राजा मणिमुकुन्द सेनलाई कालभैरव उत्पत्ति भएर दर्शन दिएको यहाँ।
हजुर हजुर, यहाँ नै दिएको। हजुर,
हजुर, 16औँ शताब्दीदेखि स्थापना भएको।
16औँ शताब्दीदेखि स्थापना भएको। हजुर।
हजुर, भाकल पुरा हुन्छ अहिलेको परिस्थितिमा होइन।
अनि भाकल गरे भाकल पुरा हुन्छ भन्छन्।
यहाँको अरू भएको पहिले जो जो लगाएको थियो तिनीहरूले गएर यहाँको जग्गा जमिन मन्दिरको अहिले आय स्रोत भनेकै भक्तजनहरूबाट यो सब चलिरहेछ।
हजुर हजुर।
हामी
यहाँ जात्रा हुने, मेला हुने अथवा कुनै
यहाँ मङ्सिर वैशाख दसैँमा चाहिँ एकदम तपाईँ यसरी बोल्नै पाइँदैन होइन।
कुरा गर्नै पाइँदैन। हजुर हजुर हजुर। अनि खटयात्रा पनि हुन्छ भैरवको?
पदयात्रा भैरव महोत्सव त मनाइन्छ तर पदयात्रा भएको छैन।
हजुर। महोत्सव चाहिँ कहिले मनाउनुहुन्छ हजुर?
यो कार्तिक एकादशीमा।
कार्तिकको एकादशीको दिनमा यहाँ महोत्सव मनाइन्छ।
हजुर,
यो चाहिँ भगवान्लाई बाहिर निकाल्ने, खट यात्रा गर्ने गर्दैन, तर यहीँ नै मात्रै हुन्छ।
त्यो हजुर, यहीँ हो।
हजुर। विशेष गरी दसैँको बेलामा, हजुर, दसैँको बेलामा, अर्को बेलामा
विधिवत पूजा गरेर। हजुर, दसैँमा मङ्सिरमा वैशाखमा त यसरी कुरा गर्नु त कहाँ तपाईँ उभिएर भरि नै त्यस्तो हुन्छ।
महिनाभरि नै हुन्छ हजुर त्यो? ए
अनि विशेष गरी अघि पछि पनि शनिबार मङ्गलबार बढी भिड हुन्छ।
हो हजुर, हो हजुर,
यहाँको महत्त्व त्यो भक्तवशमा भगवान् हुन्छन् भन्छन् नि, यहाँ सब भक्तबाट चलेको छ।
हो नि हजुर, हो हजुर, हो नि हजुर।
धेरै प्रगति भएको छ भक्तहरूकै उसबाट।
धन्यवाद। हजुर हजुर हजुर। अब अहिले चाहिँ धर्महरूमा चाहिँ छोड्दै गइरहेको अवस्थामा धर्म सम्बन्धी छोड्दै गएकोमा के सन्देश दिन चाहनुहुन्छ हजुर भक्तजनहरूलाई?
अवस्थामा पनि भक्तबाट यो। हजुर हजुर
अहिले धर्म परिवर्तन गर्ने के के भइरहेछ अहिले युवा अवस्था, युवा पिँढीमा, त्यसको उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ
हजुर। हामी वैदिक सनातन हिन्दू धर्मका अनुयायी हौँ होइन, र हाम्रो हिन्दू धर्म छोड्नुहुन्न।
अनुयायीहरू?
यो विदेशीहरूको पछि लागेर आफ्नो धर्म नष्ट र समाज नष्ट गर्नुहुन्न भन्ने मेरो भक्तहरूलाई आग्रह छ।
हजुर, धन्यवाद। मेन भैरव भने चाहिँ उहाँ होइन? जय भैरव।
हजुर, यहाँ माथि भैरव, बटुक भैरव, तल चाहिँ काल भैरव।
ए माथि हजुर। ए हजुर। पाल्पा भैरव, बटुको भैरव, काल भैरव यस्तो रहेको छ। काल भैरव तल, माथि बटुकी भैरव। प्रणाम गुरु, प्रणाम गुरु।
जय जय भैरव।
आराम हुन्छ गुरु?
ठिक छ, आराम हुन्छ।
हजुर हजुर गुरु। अनि अब यो बटुकी भैरव होइन गुरु यो?
हजुर, बटुक भैरव, काल भैरव,
अनि बटुकी भैरवको शक्तिको बारेमा र यसको उत्पत्तिको बारेमा के, इतिहासको बारेमा के भनिदिनुहोस् न गुरु बा।
काल भैरव यहाँ काल भैरव हो।
काल भैरव गुरु? हजुर
काल भैरव यहाँको यिनी शिवजीले आफ्नो रूप बदलेर काल भैरवको रूप लिएर, काल भैरवको रूप लिएर पाल्पाली राजा मणिमुकुन्द सेनलाई दर्शन दिएर आशीर्वाद दिएको ठाउँ
हजुर हजुर गुरु। ए हजुर गुरु,
यहाँ जो स्वयं शिवजी हुनुहुन्छ नि, शिवजी भोलेनाथ भन्छन् नि, हो उहाँले नै आफ्नो रूप बदलेर काल भैरवको रूप लिएर यहाँ पाल्पा राजा मणिमुकुन्द सेनलाई दर्शन दिएको भनाइ छ यहाँ 1414मा।
हजुर गुरु, हजुर गुरु, हजुर गुरु, हजुर
र यहाँ मन्दिर त्यतिखेर मन्दिर उत्पन्न भएको भनाइ छ यहाँको।
हजुर गुरु।
यहाँ
ए कहिलेतिर भएको होला गुरु यो त?
यो 16 शताब्दी, 1414 भनाइ छ 1414मा भैरवजी उत्पन्न भएर दर्शन दिनुभएको, आशीर्वाद दिनुभएको मणिमुकुन्द सेनलाई भनाइ छ यहाँको।
16औँ शताब्दीमा गुरु, 1414मा गुरु। हजुर गुरु, हजुर गुरु, हजुर गुरु,
किंवदन्ती कथा अनुसार हामीले सुनेको एसियामा सबभन्दा ठुलो त्रिशुल भन्ने यही अगाडि हो।
हजुर गुरु। एकदम शक्तिशाली भैरव यो गुरु।
हजुर, यहाँ आजसम्म भक्कल गरेको भक्तजनहरूले हामीलाई पुग्यो भन्नुभएको छ क्या कतिपयले आएर त्यो हामीले त्यस कहिलेकाहीँ यसै फुर्सद भएन, जस्तै अहिले हजुरले सोध्नुभयो यस्तै सोधपुछ गर्दाखेरि फुर्सद भएको बेला हामीले भक्कल गरेको पुगेर आयौँ भनेर भन्नुहुन्छ, पुगेकै छ भन्नुहुन्छ अहिलेसम्मलाई यसो भक्तजनहरूले।
हजुर गुरु, हजुर गुरु, हजुर हजुर गुरु, हजुर गुरु,
अब यहाँको त्यही छ, यहाँ भक्कल आएको भाकल गरेको पुग्छ भन्नुहुन्छ।
हस् हजुर गुरु, हस् हुन्छ गुरु, हस्, प्रणाम गुरु बा, धन्यवाद। हस् हस्, जय भैरव। यो कुकुर्नेहरू हुन्छ, यसै भैरवनाथलाई टोपी टिपोबाट।
यस्तो रहेको छ साथीहरू, पाल्पा स्थित प्रसिद्ध भैरव मन्दिर। भैरव मन्दिरमा माथि यसरी महाकाल भैरव भनेर भन्नुहुँदो रहेछ। यहाँ रोटी चढाउने, ठाउँ चढाउने तथा यहाँ पूजा आराधनाको लागि सामग्री यहाँ यसरी दिने गर्नुभएको रहेछ। हेर्नुहोस्, यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। पाल्पा भैरव स्थान पाल्पा।